नमस्कार, TSC exam guide YouTube च्यानलमा स्वागत छ। आज म विगतका परीक्षामा सोधिएका र अब हुने परीक्षामा सोध्न सक्ने सोह्रौं योजनासँग सम्बन्धित अति महत्त्वपूर्ण सम्भावित 40वटा प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट।
प्रश्न नम्बर 1, दीर्घकालीन सोच अनुरूप कतिवटा योजना कार्यान्वयनमा रहने छन्? यसको सही उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 2, दीर्घकालीन सोचको नारा के हो? यसको सही उत्तर रहेको छ समृद्ध नेपाल, सुखी नेपाल। प्रश्न नम्बर 3, समृद्ध अन्तर्गत कतिवटा बुँदा रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 4, सुख अन्तर्गत कतिवटा बुँदा रहेका छन्? यसको सही उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 5, दीर्घकालीन सोच अन्तर्गत कतिवटा प्रमुख परिणात्मक लक्ष्यहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 20वटा। प्रश्न नम्बर 6, दीर्घकालीन सोच अन्तर्गत आर्थिक वृद्धि कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 10.50%। प्रश्न नम्बर 7, दीर्घकालीन सोच अन्तर्गत कति प्रति व्यक्ति आय हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 12,100 अमेरिकी डलर। प्रश्न नम्बर 8, दीर्घकालीन सोच अन्तर्गत गरिबको रेखामुनि रहेको जनसङ्ख्या कतिमा झार्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0मा। प्रश्न नम्बर 9, दीर्घकालीन सोच अन्तर्गत सम्पत्तिमा आधारित गिनी गुणक कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0.250 गुणक। प्रश्न नम्बर 10, दीर्घकालीन सोच अन्तर्गत श्रम शक्ति सहभागिता दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 72%। प्रश्न नम्बर 11, दीर्घकालीन सोच अन्तर्गत रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 70%। प्रश्न नम्बर 12, दीर्घकालीन सोच अन्तर्गत कति विद्युत उत्पादनमा हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 40,000 मेगावाट। प्रश्न नम्बर 13,
दीर्घकालीन सोच अन्तर्गत विद्युत पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 14, दीर्घकालीन सोच अन्तर्गत 30 मिनटसम्मको दूरीमा यातायातमा पहुँच पुगेको परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 99%। प्रश्न नम्बर 15, दीर्घकालीन सोच अन्तर्गत राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 36,000 किलोमिटर। प्रश्न नम्बर 16, दीर्घकालीन सोच अन्तर्गत इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 17, दीर्घकालीन सोच अन्तर्गत औसत आयु कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 80 वर्ष। प्रश्न नम्बर 18, दीर्घकालीन सोच अन्तर्गत मातृमृत्यु दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ मातृमृत्यु दर 20 जना। प्रश्न नम्बर 19, दीर्घकालीन सोच अन्तर्गत 5 वर्ष मुनिको बाल मृत्यु दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 8 जना। प्रश्न नम्बर 20, दीर्घकालीन सोच अन्तर्गत साक्षरता दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 99%। प्रश्न नम्बर 21, दीर्घकालीन सोच अन्तर्गत उच्च शिक्षामा कुल भर्ना दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 40%। प्रश्न नम्बर 22, दीर्घकालीन सोच अन्तर्गत उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 95%। प्रश्न नम्बर 23, दीर्घकालीन सोच अन्तर्गत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 24, दीर्घकालीन सोच अन्तर्गत लैङ्गिक विकास सूचाङ्क कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0.99 सूचाङ्क। प्रश्न नम्बर 25, दीर्घकालीन सोच अन्तर्गत मानव सूचाङ्क कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0.760 सूचाङ्क। प्रश्न नम्बर 26, सोह्रौं योजनामा विकास प्रयासमा देखिएका मूलभूत सवाल वा चुनौतीहरू।
कतिवटा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ 20वटा। प्रश्न नम्बर 27, सोह्रौं योजनाको सोच के हो? यसको सही उत्तर रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। प्रश्न नम्बर 28, सोह्रौं योजनाले राखेको लक्ष्यहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 29, सोह्रौं योजनाले राखेको समष्टिगत नीतिहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 30, सोह्रौं योजनाले लिएको संरचनात्मक रूपान्तरणका क्षेत्रहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 13वटा। प्रश्न नम्बर 31, सोह्रौं योजना कुन कार्यालयबाट तर्जुमा भएको हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोगबाट। प्रश्न नम्बर 32, नेपाललाई कहिलेसम्म अति कम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 सम्ममा। प्रश्न नम्बर 33, सोह्रौं योजनाको कार्यान्वयन अवधि कुन हो? यसको सही उत्तर रहेको छ 2081-82 देखि 2085-86 सम्म। प्रश्न नम्बर 34, नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालबाट। प्रश्न नम्बर 35, नेपालमा सङ्घीयता पश्चात कार्यान्वयनमा आएको योजना कुन हो? यसको सही उत्तर रहेको छ 14औं योजना। प्रश्न नम्बर 36, नेपालमा कतिवटा आर्थिक वर्ष योजना कार्यान्वयनका हिसाबले योजनाविहीन वर्षका रूपमा रहे? यसको सही उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 37, कार्यान्वयन भएका योजनामध्ये कतिवटा योजना त्रिवर्षीय योजना थिए? यसको सही उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 38, कतिवटा योजनाहरू पञ्चवर्षीय योजनाको रूपमा तर्जुमा गरिएका थिए? यसको सही उत्तर रहेको छ 10वटा। प्रश्न नम्बर 39, नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको योजना कुन हो? यसको सही उत्तर रहेको छ 14औं योजना। प्रश्न नम्बर 40, दीर्घकालीन सोच 2100 अन्तर्गतको पहिलो योजना कुन हो? यसको सही उत्तर रहेको छ 15औं योजना। यस्तै खालको अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।